भूकम्प गएको 14 महिना पूरा भएको छ, तर भूकम्पबाट भत्किएका संरचनाहरूको पुनर्निर्माण अझै सुरु हुन सकेको छैन। पुनर्निर्माणका लागि प्राधिकरण नै बनाएर काम अघि बढाइएको भए पनि उपत्यका बाहिर 5.5 लाख र उपत्यकामा 1 लाख गरी झन्डै 6.5 लाख घर पुनर्निर्माणका लागि सरकारले दिने भनेको 2 लाखको सहयोग वितरणका लागि अहिलेसम्म 1 लाख घरधुरीका लागि मात्रै सम्झौता भएको छ। त्यसमध्ये 2000 जनाले पहिलो किस्ता पाएका छन्। यस्तै गतिमा काम हुने हो भने पुनर्निर्माणको काम सकिन वर्षौं लाग्ने देखिन्छ। बुधबार बसेको संसद बैठकमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सांसदहरूले यो विषयलाई जोरदार रूपमै उठाएका छन्। संसदमा विशेष समय लिएर बोल्दै काङ्ग्रेस सांसद नवीनराज जोशीले भूकम्प पीडितको रूपमा सहयोग पाउन एमाले सङ्गठित सदस्य हुनुपर्ने जस्तो व्यवहार भइरहेको आरोप लगाउनुभयो। उहाँले काठमाडौँमा जाडोमा दिने भनिएको 15,000 समेत अहिलेसम्म नदिएको, प्राधिकरणको काम सबै एमाले निकट एनजिओलाई दिएको आरोप लगाउँदै यो अवस्था कायम रहे कडा प्रतिवादमा उत्रने चेतावनी दिनुभयो।
कर्मचारी हुनका लागि सङ्गठित सदस्य हुनुपर्छ एमालेको, त्यस्तै भूकम्प पीडित हुनका लागि पनि एमालेको सङ्गठित सदस्य हुनुपर्ने यदि बाध्यता भयो भने हामी चुनौती रूपमा मान्छौँ। सरकार एकदम नालायक छ, सरकार गैर जिम्मेवार छ र प्रजातन्त्रमा सरकार गैर जिम्मेवार गर्नु पाउँदैन। हामी प्रतिपक्षका नाताले भन्छौँ, यथासम्भव चाँडो यदि सरकारले केही कदम चालेन, केही गरेन भने नेपाली काङ्ग्रेसले कडा कदम चाल्नेछ र त्यो भूकम्प पीडितलाई राहत दिएर हामी छाड्नेछौँ। म यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु।
काङ्ग्रेसका सांसदहरूले पुनर्निर्माण प्राधिकरण मार्फत एनजिओहरूले कर्मचारी राख्दा राजनीतिकरण गरेको, सर्वे र घर पास गर्दा समेत प्रति घर 5000 माग्ने गरेको भन्दै चर्को असन्तुष्टि पोखेका थिए। यस्तै सत्तारूढ दल माओवादी केन्द्रका सांसद कृष्ण धितालले पनि पुनर्निर्माणको काम द्रुत गतिमा नभएको भन्दै सर्वेका क्रममा थुप्रै पीडितहरूको नाम छुटेको दावी गर्नुभयो।
अधिकांश जनताका घरहरू छुटेका छन्। सर्वेक्षण टोली गएर पनि त्यसले ठिक ढङ्गले काम गर्न सकेको छैन र कतिपय पाउन नपर्ने मापदण्ड विपरीतका मान्छेहरूले पनि पाएका, त्यस्ताको पनि छानबिन गर्न पर्ने आवश्यकताको महसुस गरेर जनताका गुनासोहरू हामीले सुन्यौँ र फेरि पनि हामीले हेरिरहेका छौँ। बर्खा दिन प्रतिदिन बढ्दै गएको छ। भूकम्प गएको 14 महिना भयो, अहिले पनि अनुदानको रकम दिने काम सुरु गरिएको छैन।
तर सत्तारूढ दल एमालेका सांसद राजन भट्टराईले पहिले प्राधिकरण गठनको विधेयक पारित गर्ने समय लागेको भन्दै भूकम्प पीडितको बारेमा छलफल गर्दा संवेदनशील हुनुपर्ने आग्रह गर्नुभयो।
यो ढिलाका कारणले गर्दा उत्पन्न जुन संवेदनशील अवस्था छ, त्यो संवेदनशील अवस्थाप्रति गम्भीर बनाउनु पर्ने, गम्भीर हुनुपर्ने विषय यथार्थ हो। तर यसलाई जुन हिसाबले राजनीतिकरण गरेर, जुन हिसाबले हामी यसका नाममा अब अरू विषयहरू खासै हामीसित रहन सकेनन्, त्यस कारणले गर्दा यो संवेदनशील विषय जसमा चाहिँ सबै नागरिक र सरकार राष्ट्र एक ठाउँमा उभिनुपर्ने, त्यो उभिनुपर्ने स्थितिमा अरू विषयहरू नरहिसकेपछि यसका आधारमा हामी उभिन खोजेका हौँ भने मलाई लाग्छ यो दुर्भाग्य भन्नुपर्छ। यो तहमा विपक्षी पनि पुग्नु हुँदैन।
भूकम्प गए लगत्तै प्रमुख दलका शीर्ष नेताहरूले प्रभावित जिल्लाको भ्रमण गरी राष्ट्रिय एकताका साथ पुनर्निर्माणमा जुट्ने बताएका थिए। तर दिन बित्दै जाँदा भूकम्प पीडितको पीडा र पुनर्निर्माणमा राजनीति घुस्नु निकै दुखद विषय हो। पुनर्निर्माणको काम अघि बढाउन साँच्चै ढिलाइ भएको छ। त्यसैले राष्ट्रिय भावनाका साथ यो अभियानलाई पूर्णता दिनु जरुरी छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।